ल, यो चाहिँ गोर्खा चौतारीको डाइरेक्सन पोल यहाँनिर ठ्याक्कै भाले ककरिका गरेर ठ्याक्कै इस्ट वेस्ट नर्थ साउथ भनेर डाइरेक्सन पोल यहाँनिर देखिरहनु भएको छ। र यहाँनिर केदेम चौतारी, लाबुङ चौतारी भनेर यहाँनिर। ल, सम्पूर्ण मित्रहरूलाई स्वागत छ। प्रत्येक दिन जसो आज पनि म यो श्रम संस्कृतिको अथवा श्रम पार्कको बारेमा जानकारी दिनलाई उपस्थित भइसकेको छु। यता तल वाटर फाउन्टेन दिदीबहिनी द्वारा निर्मित यो वाटर फाउन्टेन दिनैभरि अस्तव्यस्त रहने गर्दछ। यस्तो छ। आजको वेदर भन्नुपर्दा एकदमै वाउ। प्रत्येक दिनको यहाँको वेदर वाउ नै छ। It's very very beautiful है। श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने पक्कै पनि यति सुन्दर वेदरको तपाईँहरू मजा लिन सक्नुहुनेछ, साथसाथमा फोटो भिडियो बनाउन सक्नुहुनेछ। आज चाहिँ म थोरै यता माथिबाट भिडियो गर्नेछु। ओहो, यहाँ माथि जाने बाटोमा त यसपालि त फुल पो फुलेछ। यतापट्टि हाम्रो सानो दिदीले विशेष गार्डन बनाउनु भएको छ। यस्तो छ है त। ल, सानो दिदीको गार्डनमा फुल फुलेछ, लाइक सयपत्री फुल। यो माथिबाटको दृश्य देखाउनेछु तपाईँहरूलाई। यस्तो छ प्याकेजमा श्रम संस्कृति पार्क हेर्दा it's like a drone. यो माथिबाट चाहिँ हामी यो मुनिको दृश्य यसरी देख्न सक्छौँ। Water fountain close, rest time यस्तो छ। यो पारीको नेपालको झन्डा चाहिँ निकै कम्प्लेन आएको थियो। कम्प्लेन बावजुद नेपालको राष्ट्रिय झन्डा नयाँ परिवर्तन गरिएको छ। धेरैले मलाई कमेन्ट गर्नुभएको थियो, त्यो राष्ट्रिय झन्डा चाहिँ अलिक भएन, परिवर्तन गर्नुपर्ने देखियो भनेर, बट चेन्ज भइसकेछ। अब नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको हामी देख्न सक्छौँ। यो तलको दृश्य देखिरहनु भएको छ, पर्यटकहरू आउने जाने क्रम, वाटर फाउन्टेन दिदीबहिनी समूहद्वारा निर्मित, यतापट्टि मितेरी पुल, यता यो माथि जाने बाटो है। यस्तो छ। पक्कै पनि तपाईँहरू मेरो भिडियो प्रत्येक दिनको हेर्दै हुनुहुन्छ भने पक्कै कमेन्ट गर्नुहोला कस्तो लाग्छ मेरो भिडियो, मेरो है। अझै यो श्रम पार्कको कुन कुन एरियाको भिडियो हेर्न चाहनुहुन्छ पक्कै पनि कमेन्ट गरिदिनु होला भन्न चाहे। म राज लिम्बू, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। श्रम संस्कृति पार्क यो चाहिँ मेन गेट यहाँनिर राखिएको छ। तिम्रो फोटो चाहिँ
लिम्बूको च्याप्रुङ अरे यो। हेर्नुहोस्, यति राम्रो छ यो राम्रो छ, फलैँचाको आकार प्रकार देख्नुभयो, मान्छे कति घुम्न आउँदो रहेछ यहाँ। तपाईँले छुटाउनै नहुने धरानको एकदम मुख्य।
ल यो चाहिँ गोर्खा चौतारीको डाइरेक्सन पोल, यहाँनिर ठ्याक्कै भाले ककरिका गरेर ठ्याक्कै इस्ट वेस्ट नर्थ साउथ भनेर डाइरेक्सन पोल यहाँनिर देखिरहनु भएको छ। र यहाँनिर केदेम चौतारी, लाबुङ चौतारी भनेर यहाँनिर यसरी लेखिएको छ, कलर गरिएको छ, गजबको छ है त। ल श्रम संस्कृति पार्कमा यो ओपनिङको लागि तयारी पुरै हुँदैछ। यता तल्लोपट्टि राष्ट्रिय झन्डाहरू फरफराउने छ, जस्तै यहाँनिर इन्डियन, सिङ्गापुर र ब्रिटिस तिनवटा लौरेहरूको यहाँ झन्डा हुन्छ र नेपालको राष्ट्रिय झन्डा साथसाथै डाइरेक्सन पोल गजब छ।
हेलो, आउँदैन।
एउटा गीत गाइदेऊ न,
उयो दाइले आउँछ, उयो दाइले गाउँछ भनेको थियो। दाइ ऱ्याप हानिदिनु न।
ऱ्याप हान्ने खै हो,
ए फेरि भोलि अरे, त्यस्तो हुँदैन।
भोलि बात हो है साथी
अँ फेरि भोलि, फेरि भोलि पनि आउँछ।
कि तिमी गीत गाउने?
होइन, मलाई आउँदैन।
आउँदैन?
डन हो यो त, होइन?
खतरा मान्छे।
कहाँको डन?
यता चाहिँ साथीहरू काम गर्दैछन्।
अनि कहाँ? बिहारमा हो।
ए खाजा खाने बेला भएको हो? बाफ्रे बाफ,
ए मलाई
यस्तै हुन्छ क्या भाग्यमानी भनेको। हेरौँ न के हो यस्तो, आमा एक सर्टमा आधी। बाफ्रे बाफ,
आफू पनि पाउनु नि केटो नपाएको नखाइ न पैसा परेको
खै ऱ्याप हान्ने त को पो ऊ होइन?
यो दाइ हो, ए यो दाइ हो।
लो अब ऱ्यापै नहाने पैसै आउँदैन, पैसा दिनु है भन्छ केटाहरू फेरि।
खोलिदिउँ को?
इन्टरनेसनल काका।
को खोलिदिउँ?
को खान्छस्?
दाइ को खोलेको है?
को खाने?
ल त्यसरी सरसफाइ चलिरहेछ है त गोर्खा चौतारीको यो नयाँ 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 कलर। यहाँ माथि पनि अब सरसफाइ गर्न बाँकी नै छ। लाबुङ भ्यू पोइन्ट जाने बाटो यसरी होर्डिङ बोर्ड राखिएको छ। ल यहाँ माथि काम हुँदैछ। बाफ्रे टिलिक्क टल्केको छ नि त फेरि यो। यस्तो फाइन कलर देखियो अब चाहिँ कमेन्ट गर्नु है, यो गोर्खा चौतारीको नयाँ कलर कस्तो लाग्यो तपाईँहरूलाई? चिटिक्कको बनिएको छ। आज चाहिँ म यो भ्यू पोइन्ट, लाबुङ भ्यू पोइन्टदेखि ठ्याक्कै यहाँ सरसफाइ गर्न बाँकी छ। यता माथिबाट यो पहिरो झरेको हो। अब म तपाईँहरूलाई यता लाँदैछु। यहाँनिर साइड गेट खुल्लै होला। मौनता क्षेत्रको के छ त त्यहाँको बारे पनि आज जानकारी दिनलाई लाबुङ भ्यू पोइन्टतर्फ म लाँदैछु। यताबाट एउटा गेट लगाइदिनु भएको छ, यस्तो छ। विशेष गरी यो मौनता क्षेत्र अलिक यहाँ माथि पर्ने भएको कारणले यता आउन बाटो पनि अलिक असहज छ, त्यस्तो राम्रो छैन। सो कारणले पनि यता अलिकति पर्यटकहरू आइपुग्नु भएको छैन। यस्तो छ बाटो, यहाँदेखि आउनलाई अलिक सम्भवै छैन। पल्लोपट्टिको बाटो म अहिले देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ अलिकति कटिङ गर्ने अवस्था देखिरहेको छु। मौनता क्षेत्रलाई चाहिँ अलिकति त्यति ध्यान नदिएको हो कि जस्तो देखिरहेछ। आज नबोली हिँड्ने भन्दा पनि बोली बोली नै हिँड्नुपर्ने अवस्था सिर्जना भयो। यसरी यो देखिरहनु भएको छ, यति ठुलो लामो लामो दुबोहरू पलाइसकेको छ। यसलाई कटिङ गर्नको लागि कटिङ गर्न आवश्यक देखियो। यतापट्टि चाहिँ सरसफाइ गर्नुभएको रहेछ। यस्तो छ यो मौनता क्षेत्र। हेर्नु होला, यता पनि कटिङ गरिएको छैन, यता यता कटिङ गरेर छाडिएको अवस्था यस्तो छ। मौनता क्षेत्रको यो एरिया चाहिँ अलिकति मान्छे आइ नपुग्ने भएको कारणले अलिकति व्यवस्था नै गरिएको जस्तो अनुभव भइरहेको छ। पक्कै पनि मेरो भिडियो हेरेर सम्बन्धित हाम्रा मित्रहरूलाई यो भिडियो उहाँहरूसम्म अवश्य पनि पुग्नेछ। यस्तो छ है त अवस्था। र बाटोको कुरो गर्नुपर्दा एकदमै अप्ठ्यारो बाटो बनिएको छ यहाँनिर। जस छोरीचेलीहरू अलिकति हिल सुट्सहरू लाएर चप्पलहरू लाएर आउनुभयो भने चाहिँ यहाँनिर हिँड्नु निकै मुस्किलै छ, निकै अप्ठ्यारो बाटो छ। यस्तो छ यहाँ तल जाने बाटो। चिप्लिँदै चिप्लिँदै जाँदैछु। यो तल श्रमदान चौतारी निकै पर्यटकहरूले मन पराएको यो श्रमदान चौतारी, गोर्खा चौतारी है, आराधना, रोज गार्डन, रक गार्डन। त्यस्तो छ बाटो। अलिकति अपरोड भएको कारणले पनि पर्यटकहरू आउनलाई अलिकति मुस्किलै छ यो ठाउँमा। ल।
सरकारको बिउ किनेर सबलाई काम लाग्यो।